इङ्ग्लिस हटाउँदा
त्यत्रो यतापट्टि छन्, बुझ्दैन रहेछ भने नेपालीमा हेर्नु त आङ छिरिङ शेर्पा राखेको छ।
म कतै निस्किनु पर्ने भएको छ।
आज त म त साँच्चीकै ल आङ छिरिङ, आज त म त एकदम कारवाही गर्छु। 10 मिनट बोल्नु दियो भने म बोल्छु।
दाजु, आङ दाइ, हजुरको ठुलो पर्दामा राख्दा छिरिङ देखिन्छ, अनि हामी यस्तो सानो सानो राख्दा आङ
आङगाजी भन्ने चाहिँ छ नि।
ल, 10 मिनट दिने हो होइन?
होइन, आङगाजी भन्दा पनि
दाजु, हजुरलाई 10 मिनट दिने, हजुरलाई 10 मिनट दिने। एकचोटि हेम थापा दाजु नमस्ते।
यहाँ सब होइन, खेम थापाजी नै आउनुभयो, ल, खेम थापाजीलाई नि welcome.
दाइ, उहाँलाई र अनि राज सरलाई।
नमस्ते दाइलाई मैले तानिसकेँ कि तपाईँ त्यो आङगाजी चाहिँ किन नराम्रो भएको भनेको त्यो पृथ्वीनारायण शाहको त्यो टाउकोमै पिसाब फेरिदिने भएको भएर त्यो नामै लिनु मन
यस्ता अराजक मान्छे कहाँ हो त अनि यार?
लास्टै अराजक हो क्या?
सबै शेर्पाहरू एउटै ड्याङमा हुर्केकोहरू हुन्छ त? कोही शेर्पा त राम्रो
नमस्ते, नमस्ते। के अरे अजय श्रेष्ठ भाइ अनि आङ छिङ भाइ है, सरी हजुरको लाइन मैले काटेको छु होइन, बट अलवेज मलाई माथि तान्नुहुन्छ अनि मेरो
तपाईँहरूै बोल्नुहोस्, तपाईँहरूै बोल्नुहोस्, तपाईँहरूै बोल्नुहोस्। म झ्याउ लागिसक्यो, 1.5 घन्टा कुरेर यहाँ कुचुक।
ल एकचोटि हाँसौँ न त, सबैजना हाँसौँ त। ल बोल्नुहोस्, बोल्नुहोस्। म यहाँ बोल्न पाएन भने ठिकै छ मलाई।
होइन, तपाईँ बोल्ने हो कि तपाईँ त बस्नु न, तपाईँ त तल बस्नु।
एकचोटि राजा भाइलाई चाहिँ दिनु न प्लिज, एकैचोटि प्लिज। अनि
होइन, यी मैले बोल्दै एकैचोटि तपाईँहरूले बोल्दा बोल्दै मान्छे 600मा झरिसक्यो त यहाँ। मैले यत्रो हँसाएर एकछिनमा 900 पुऱ्याइदिएँ ल।
धन्यवाद, धन्यवाद, धन्यवाद।
होइन, मान्छेलाई इन्ट्रेस्टिङ पनि बनाउनुपर्छ। मान्छे सुन्दा हाय हाय गर्ने नभओस् क्या, यो लाइभ भनेको अलिक
डिबेट भएको छ। हाय हाय। अझै बोल्दाखेरि अघि 1K views पुगिराखेको थियो, फेरि मैले एकजनालाई माइक छोडेर नुहाउनु जाँदाखेरि यहाँ आएर 700 बनाइसक्यो।
ल, अब चाहिँ म बोल्नु पाउँछु है।
हामीलाई थाहा छैन। ल ठिक छ, अब एकछिन राजाजीलाई 1 मिनट बोल्नु दियो अनि तपाईँ बोल्नु। ल राजाजी सकोस् अनि तपाईँ ल राजाजी।
ल राजाजी, ल बोल्नुहोस् ल।
हस्, धेरै धेरै धन्यवाद। सबैभन्दा पहिला चाहिँ सबैजनालाई एकमुष्ट नमस्कार गरेँ। सबैभन्दा त्योभन्दा पनि पहिला चाहिँ अजयजीलाई आज तपाईँको यो फेसबुक, सरी, यो टिकटक लाइभ मार्फत चाहिँ मलाई एउटा प्लेटफर्म दिनुभएकोमा दुई शब्द राख्ने तपाईँलाई धेरै धेरै धन्यवाद। मेरो पुरानो खास नाम चाहिँ म समीर राई हो। म विगत 17-18 वर्षदेखि म अस्ट्रेलियामा बसिरहेको छु। म चाहिँ धरानबाट पर्छु। धरानमा चाहिँ म धरानको भोटर हो भनौँ न, होइन। र सबभन्दा पहिला चाहिँ म यहाँ एकजना साथीले न्युजिल्यान्डमा हुनुहुँदो रहेछ, उहाँले रवि लामिछानेको यो ऐक्यबद्धता जनाउनुको लागि त्यो फर्म भर्ने चाहिँ नि तपाईँहरूले मिलाइदिनु पर्यो भनेर भन्नुहुँदै थियो। उहाँको जिज्ञासालाई अलिकति मेट्दै, त्यो चाहिँ हजुरले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको गुगल गरेर राष्ट्रिय स्वतन्त्र पार्टीको होम पेजमा गएर त्यो फर्म डाउनलोड गरेर चाहिँ त्यसलाई प्रिन्ट गरेर आफैले हातले भरेर स्क्यान गरेर पनि तपाईँले वाट्सएप नम्बर दिएको छ, वाट्सएप नम्बरमा पठाउन सक्नुहुन्छ या त्यसलाई स्क्यान गरेर तपाईँले इमेल मार्फत पनि पठाउन सक्नुहुन्छ। एकजना साथीले न्युजिल्यान्डबाट सोधिरहनु भएको थियो त्यहाँनिर, र अब त्यो कुरा मैले त्यहाँ राखेँ। र अब धेरै जसो त यहाँ बोल्नुहुने, मभन्दा अगाडि बोल्नुहुने साथीहरूले धेरै कुरा कभर गर्नुभयो। मैले सुनिरहेको थिएँ, धेरै राम्रो कुराहरू राख्नु भएको छ। जस्तो अभि थापाजीले पनि राम्रो कुरा गर्नुभयो, डम्बरजीले पनि राम्रो कुरा गर्नुभयो। र अब खासमा चाहिँ के छ भन्नुहुन्छ भने अब यो जुन पुरानो पार्टी भनाउँदोहरू, काङ्ग्रेस, एमाले, यिनीहरू यति, यिनीहरूले पहिला चाहिँ जब राजाको शासन थियो त्यति बेला राजा निरङ्कुश भए है। अब राजाले चाहिँ, यिनीहरूले चाहिँ अब राजाले चाहिँ रैती बनाए, जनतालाई पढ्ने अथवा शिक्षा लिने, शिक्षित गराउने नभएर उनीहरूलाई चाहिँ रैती बनाएर चाहिँ उनीहरूलाई सधैँ सधैँ चाहिँ नि उनीहरूलाई चाहिँ अनपढ गँवार राखेर र जसरी आफ्नो मन चाहे उनीहरूलाई चाहिँ उनीहरूले प्रयोग गर्ने, राजा राज संस्थाले प्रयोग गर्ने भए भनेर भन्थे। तर आज हेर्नुहोस् नेपालको परिवेशमा आज यो काङ्ग्रेस एमाले हामी नेपाली जनतालाई रैती बनाएर राखेका छन्। यिनीहरू यति राजा राजशासनभन्दा पनि यिनीहरू यति धेरै यिनीहरू निरङ्कुश भएर निक्लेका छ कि जनतालाई आज नेपालको गाउँ गाउँ बस्ती बस्ती, हामी सहरको कुरा त नगरौँ, गाउँ गाउँ बस्ती बस्ती गयौँ भने आज साक्षात्कारको जति पनि शिक्षितहरूको चाहिँ हामीले रेसियो हेऱ्यौँ भने कति छ र भन्नुहोस् न, होइन? आज मोबाइल हातमा हुने अथवा चाहिँ नि शिक्षित वर्गमा पढ्नुहुने, कसैले चाहिँ अब संसारको चाहिँ समाचारहरू चाहिँ अपडेट गरेर राख्न सक्ने कति होला हाम्रो नेपालमा गाउँ गाउँमा बस्ती बस्तीमा हुनुहुने हाम्रो जति पनि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। र यो बनाएर राख्नु नै यिनीहरूको सबैभन्दा ठुलो यिनीहरूको लागि यिनीहरूको सफलता रहेछ। आज युवाहरूलाई हेर्नुहोस्, आज म 17-18 वर्षदेखि म एउटा बाध्यता भनौँ देशमा केही गर्न खोजेको हो तर गर्नु सकिएन। आज बाध्यता भएर आज यसरी विदेशिनु परेको छ, अर्काको भूमिमा आएर बस्नु परेको छ, कर्मथलो बनाएर बस्नु परेको छ। यो कसले गर्यो भन्दाखेरि यही काङ्ग्रेस एमालेहरूले गरेको हो, यिनीहरूले बनाएको हो, यो यिनीहरूले बनाएको हो, यिनीहरूले सिर्जित गरेको यो आर्टिफिसियल, यिनीहरूले यो सिचुएसन सिर्जित गरेर युवाहरूलाई चाहिँ विदेशमा पठाउने, गाउँ बस्तीमा चाहिँ अनपढहरू अथवा चाहिँ नि भनौँ अब हाम्रो काका बडाबाउ मामाहरू जो चाहिँ अलिकति शिक्षित हुनुहुन्न उहाँहरूलाई प्रयोग गर्ने, उहाँहरूलाई जे भने पनि भयो है, कालोलाई सेतो भन्दै पनि भयो, सेतोलाई रातो भन्दै पनि भयो र त्यसमा केही कुरा सही हो भन्ने चाहिँ बनाएर उनीहरूले प्रयोग गर्दै आएको छ आज नेपालमा। त्यही परिस्थितिले गर्दाखेरि आज यिनीहरू नै देखा परिरहन्छन् अनि प्रलोभन देखाएको छ, जब भोट आउँछ पैसाको प्रलोभन देखाएको छ। अब हाम्रो दाजुभाइहरू काम छैन उनीहरूलाई चाहिँ अब प्रयोग गरेको छ। चुनावको बेलामा हामी देख्छौँ जात्रा, त्यहाँनिर मान्छे कुटाकुट मारामारसम्मको स्थिति हुन्छ, पेट्रोल हालिदिएको छ अरे, पैसा दिएको छ अरे, हेर्नुहोस्। अनि त्यति गरेर उनीहरू जितेपछि 5 वर्ष उनीहरूले राज गर्ने भयो र आज यस्तो स्थिति बनाएको छ। अब म त यहाँ अस्ट्रेलियामा बसेर हेरिराखेको छु, आज तपाईँको 12 सक्नु बित्तिकै एउटा 18 पनि राम्रो नपुगेको बच्चाहरू यहाँ आएर हेर्नुहोस्, विदेशको भूमिमा आएर उनीहरूले दुःख गरिरहेको छ। जिन्दगीमा दुःख भन्ने कुरो के हो र बाउ र आमाको घरमा बसेर उनीहरू पढिरहेको एउटा 18 नपुगेको बच्चाहरू आज विदेशिनु पर्ने स्थिति यिनीहरूले गर्दाखेरि नै भएको हो। र त्यसले गर्दाखेरि अब आजसम्म मैले कुनै पनि राजनैतिक दलको सदस्यता लिएको छैन, तर हामी हेर्दै जाँदाखेरि आज अब यो यसरी चाहिँ देश चलिरह्यो भने त यो नेपाल भन्ने देश थियो र भन्ने यिनीहरूले बनाउने रहेछ भनेर अब कसलाई चाहिँ समर्थन गर्ने त, कसलाई कसबाट चाहिँ आशा राख्ने त, कसलाई चाहिँ नि हामीले एउटा नैतिक समर्थन हुन्छ कि?
हो, ठ्याक्क हामी यहाँनिर आएर कन्क्लुजनमा दिएर अब कसलाई के गर्नु पर्यो यति मात्रै भनिदिनु पर्यो, अनि सक्नु पर्यो कि।
हजुर, त्यसले गर्दाखेरि आज हामीले देखेको भनेको रासपा नै हो जसले चाहिँ अगाडि बढ्छ।
के गरौँ भन्नु त ल?
रविजीलाई म धेरै अगाडिदेखि चिन्छु। जब उहाँ एफएममा काम गर्नुहुन्थ्यो काठमाडौँमा, त्यति बेला म एउटा कुनै मल्टिनेसनल कम्पनीमा काठमाडौँमै बसेर काम गर्थेँ, त्यो समयदेखि म रविजीलाई चिन्छु। र अब रविजीको जुन नैतिकता छ, उहाँले जुन एउटा लिडरसिप छ त्यो प्रकाष्ठ छ, त्यसको हामीले कुनै पनि त्यसमा हामी शङ्का गर्ने ठाउँ छैन। र एउटा बियोन्ड the imagination भन्छ क्या, त्यस्तो चाहिँ उहाँको एउटा नेतृत्व गर्ने क्षमता छ। त्यसमा जोडिनु हुने यस्ता यस्ता साथीहरू हुनुहुन्छ जो एउटा स्वर्णिम वाग्लेकै कुरा गरौँ, आज म अस्ट्रेलियामा छु, स्वर्णिम वाग्लेजीको जुन एउटा भनिन्छ नि क्यापेबिलिटी भनिन्छ एउटा अङ्ग्रेजीमा, त्यो योग्यता छ। आजको डेटमा यति याद राख्नु होला साथीहरूले, आजको डेटमा यदि स्वर्णिम वाग्लेले ल म यो राजनीति गन्दा भयो, म यहाँ सक्दिनँ, अब म नेपाल छोडेँ भनेर उहाँ आज अस्ट्रेलियामा आउनुभयो भने अस्ट्रेलियाको ब्याङ्कबाट एउटा कुनै ब्याङ्कमा उहाँले चाहिँ नि चाहिँ माथि हायर लेभलको चिफ एक्जिक्युटिभ अफिसर भएर चाहिँ यो कन्ट्रीको चाहिँ उहाँ चाहिँ चिफ एक्जिक्युटिभ अफिसर भयो भने उहाँको स्टार्टिङ स्यालेरी $20 मिलियन उहाँले खानुहुन्छ। ल भन्नुहोस्, $20 मिलियन भनेको आजको डेटमा कति पैसा होला? लगभग 180 करोड, 180 करोड जति उहाँले वर्षको पाउनुहुन्छ। त्यति क्षमता राख्ने एउटा लिडरसिप, एउटा त्यति क्षमता राख्ने आज एउटा नेता नेपालमा हेर्नुहोस्, त्यही काङ्ग्रेस र एमालेको पछाडि लाग्दै यिनीहरूलाई चाहिँ कसरी हुन्छ यिनीहरूलाई सम्झाउँ बुझाउँ भन्दै उहाँको नेपालमा बितिरहेको छ। एउटा स्वर्णिम वाग्लेको मात्रै कुरा गरौँ, तर रासपामा हेरौँ, हरेक लिडरसिपहरू आज क्षमतावान हुनुहुन्छ, हरेक युवाहरू जोडिरहेको छ। त्यसले गर्दा हामीले आश राख्ने ठाउँ भनेको अब रासपा मात्र हो।
है। र अब यहाँ साथीहरूले कति भनिरहनु भएको थियो कि आउँदो इलेक्सनहरूमा माओवादीसँग गठबन्धन गरेर अगाडि बढ्नुपर्छ र यसमा जुन अभि थापाजीले भन्नुभयो त्यसमा म सहमत छु, किनभने उहाँले जुन भन्नुभएको जस्तो एकजना दुईजनालाई हराएर गठबन्धन गरेर फेरि हामी त्यो किचडमा अथवा त्यो हिलोमा किन गाडिने, स्वतन्त्र भएर रास्वपा एक्लै लड्नुपर्छ भन्ने कुरामा जुन उहाँले जोड दिइरहनु भएको थियो र म त्यसलाई मान्छु। र अब यसमा चाहिँ अब अघि अजयजीले जिज्ञासा राखिरहनु भएको थियो, हामी चाहिँ के गर्ने भनेर भन्नुभएको थियो। र अजयजीको म धेरै अगाडिदेखि हेरिरहनु भएको छ, तपाईँले एकदम राम्रो गरिरहनु भएको छ। एउटा सामाजिक अभियन्ताको हिसाबले, एउटा स्वतन्त्र अभियन्ताको हिसाबले जुन तपाईँहरू अगाडि गरिरहनु भएको छ, यस्तो मान्छे पनि हाम्रो देशमा चाहिन्छ। तपाईँहरू कुनै एउटा राजनीतिक दलमा आबद्ध नभइकन एउटा स्वतन्त्र जे देख्नुहुन्छ, दुधको दुध पानीको पानीको हिसाबले जुन लागिरहनु भएको छ, त्यसको हामी एकदम सराहनीय, एकदमै प्रशंसा गर्छौँ। हामी जति पनि विदेशमा बसिरहेको छौँ, हामीले हेरिरहेको छौँ तपाईँहरूको काम। र तपाईँ लगायत हेमराज थापाजीहरू हुनुहुन्छ, जो कि एउटा स्वतन्त्र हिसाबले, अभियन्ताको हिसाबले तपाईँहरूले बोलिरहनु भएको छ, अगाडि बढिरहनु भएको छ। र अबको दिनमा तपाईँहरू जस्तो अजयजी, हेमराजजीहरू जस्तो अभियन्ताहरू, स्वतन्त्र युवाहरू पनि अब चाहिँ रास्वपालाई नै समर्थन तपाईँहरूले गर्नुपर्छ। अब यो तपाईँहरूको कुरा हो कि तपाईँहरू रास्वपाको सदस्यता लिएर रास्वपामै जानुहुन्छ या जानुहुन्न, त्यो तपाईँहरूको एउटा स्वतन्त्रताको कुरा हो। तर चाहिँ बटम लाइनमा भन्नुपर्दा तपाईँहरू जस्तो युवाहरू देश एउटा चाहिँ देश बनिनुपर्छ भन्ने खालको युवाहरू चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी जस्तो जो एउटा होनहार 101 युवाहरू, 101 तपाईँको इन्टेलेक्चुअल फ्रेटर्निटीबाट जोडिएको युवाहरू जो जोडिरहनु भएको छ रास्वपामा, तपाईँहरूले समर्थन गर्नै पर्छ। र अब यो जुन आउँदो उपनिर्वाचनको कुरा छ रूपन्देहीबाट, यसमा अब सागर ढकालको कुरा आइरहेको छ। सागर ढकाल एकदमै क्यापेबल मान्छे हो, हेर्नुहोस् उसको हरेक चिज हेर्नुहोस्, ऊ देश खाएर ऊ शेष भएको मान्छे हो, ऊ विदेशमा पनि नाम जमाएर आएको एउटा इन्जिनियर हो। र त्यसले गर्दाखेरि अब यदि रास्वपाले कुनै क्यान्डिडेट दिन्छ भने म अजयजीलाई चाहिँ मेरो एउटा नम्र निवेदन, तपाईँहरू जस्तो हेमराजजीहरू जस्तोहरू चाहिँ एकबद्धता तपाईँहरूले देखाएर चाहिँ तपाईँहरूले एकजुट भएर चाहिँ रूपन्देहीमा चाहिँ नि उपनिर्वाचन हुँदा तपाईँहरू त्यहाँ अलिकति खटिदिनु भयो भने, किन भन्नुहुन्छ भने अब यो काङ्ग्रेस एमाले त त्यहाँ गएर त फेरि उनीहरूले चाहिँ नि गुन्डा भयो, त्यसपछि आएर पैसा बाँड्ने, रक्सी खुवाउने, त्यो युवाहरूलाई चाहिँ तपाईँको बेरोजगार युवाहरूलाई चाहिँ पेट्रोल भरिदिने, खटाउने, मान्छेलाई त्रासदी दिएर थर्काएर डराएर उनीहरूले प्रलोभनमा पारेर उनीहरूले त्यो इलेक्सन उनीहरूले जिताउनु खोज्छ उनीहरूको मान्छेलाई। त्यसमा चाहिँ नि हेमराजजी जस्तो अथवा अजयजी, तपाईँहरू चाहिँ अलिकति त्यो समयमा चाहिँ तपाईँहरू रूपन्देहीमै गएर चाहिँ अलिकति तपाईँ निष्पक्ष हिसाबले प्रशासनको सहयोग लिएर तपाईँहरूले चाहिँ निष्पक्ष हिसाबले सहयोग गरिदिनु भयो भने, रास्वपालाई सहयोग गरिदिनु भयो भने त्यो एउटा नैतिक समर्थन पनि हुन्छ तपाईँहरूको एउटा, र तपाईँहरूको एउटा व्यक्तिगत समर्थन पनि हुन्छ र त्यसले एउटा ठुलो टेवा पुग्छ उपनिर्वाचनमा भनेर भन्न चाहन्छु। र अब अरू धेरै कुरा त धेरै नै छ। अब यो पुरानो राजनैतिक दलहरूको त अब हामी यहाँ 7 दिन 7 रात व्याख्या गऱ्यौँ भने पनि पुग्दैन। तर एउटा बटम लाइनमा त्यही हो, जिस्ट, एउटा कुराको जिस्ट भनेको चाहिँ नि यही दलहरू अब हेर्नुहोस् त, ल यो पहिलाको यो जुन 30 वर्ष 35 वर्षदेखि यिनीहरूले गर्दै आइरहेको, जब पनि जब जब यो काङ्ग्रेस र एमालेको सरकार बन्छ, गुन्डाहरूको हाबी हुन्छ। यसमा चाहिँ नि बिच यसमा भ्रष्टाचारहरूको हाबी हुन्छ। आज जे त्यो पहिला भइरहेको थियो, आज पनि त्यही भइरहेको छ। ल हेर्नुहोस्, भ्रष्टाचारीहरू यति सलबलाएको छ, देशको त चिन्तै छैन, कसरी हुन्छ देशलाई सकाउँ। र त्यसले गर्दाखेरि अब अजयजी, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँले जुन हिसाबले लागिरहनु भएको छ, हामी हेरिरहेको छौँ, विदेशमा बस्ने मान्छेहरू हामी सबैले हेरिरहेको हुन्छौँ। र तपाईँहरूको काम कारबाहीहरू तपाईँहरूले गरिरहनु भएको, तपाईँहरूले जुन हिसाबले एउटा बौद्धिक हिसाबले एउटा तपाईँहरूको साहस देखाएर देश बनिनुपर्छ भनेर एउटा निष्पक्ष स्वतन्त्र भएर लागिरहनु भएको छ, यस्तो मान्छेहरू पनि देशमा चाहिन्छ। कुनै राजनीतिक दलमा जोडिनुपर्छ भन्ने छैन, तर के हो, दुधको दुध पानीको पानी, को सेतो हो त्यो सेतोलाई नै हामी समर्थन गरौँ, सत्य को छ भन्ने हिसाबले तपाईँहरू लागिरहनु भएको छ। त्यसमा तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु फेरि पनि।
ल, धन्यवाद।
अब यसमा मलाई आङ दाई हुनुहुँदो रहेछ र आङ दाईलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँले मलाई दुई शब्द राख्ने समय दिनुभयो। हेम थापाजीलाई पनि नमस्कार, अमेरिकाबाट जोडिनु भएको छ। हेमजीको पनि म बेला बेला लाइभमा चाहिँ हुन्छु, तर बोल्ने चाहिँ यही हो, अब समयको अलिकति फरक
आङजी, अब आङजी।
र यति भन्दै म फेरि पनि कुनै दिन जोडिन चाहन्छु र आउँला भन्दै म तपाईँहरू सबैजनालाई एकमुष्ट नमस्कार गरेँ। धन्यवाद।
हस्, धन्यवाद। ल आङजी, तपाईँको पालो आएछ, त्यसपछि हाम्रो हेम दाइले सिङ्गै कब्जा गर्नुहुन्छ। अनि त्यसपछि
नमस्कार।
मैले 10 मिनट लिन्छु भनेको मेरो मित्र राजजीले ठ्याक्कै 11 मिनट चलाइदिनु भयो। मैले टाइम हेरेर राखेको थिएँ। म यो टाइममा एकदमै चल्ने मान्छे हो, होइन। जे होस्, खुसी लाग्यो। उहाँ पनि अब एउटै किताबमा आएर आउनु भएर चाहिँ नि कुरा गर्नु भएपछि मलाई सुनौँ सुनौँ नै लाग्यो। धन्यवाद। सर्वप्रथम यहाँ आज दुईजना अभियन्ताहरूलाई चाहिँ मैले एकैसाथ भेट्नु पाउँदा फेरि दुईजनालाई नमस्कार। अब नाम त नलिउँ होला, होइन, आफै बुझ्नुहोस्। 808 जनाले हेर्नु भएको छ। सर्वप्रथम म आङ छिरिङ बेलायतबाट, होइन। कुरा कस्तो हो भनेदेखि अघि धेरै कुराहरू सुन्यो, तर वास्तवमा अघि एकजना हाम्रो अभय थापाजीले भन्नुभयो कि अब आउने चुनावमा काङ्ग्रेस, एमाले, माओवादी मिलेर एउटै भएर आयो भनेदेखि अलिक गाह्रो हुन्छ भने यो गाह्रो हुँदैन साथीहरू। यो तपाईँहरू तिनवटा पार्टी मिलेर आयो भने झन् राष्ट्रिय स्वतन्त्र पार्टीलाई झन् फाइदा हुन्छ। तिमी एकछिन माथि जाऊ न प्लिज। म बोल्छु। के अरे, तिनवटा पार्टी मिल्यो भनेदेखि तिनवटा पार्टीले त आफ्नो कित्ताको लागि, आफ्नो त्यो अंशको लागि चाहिँ सांसद बाँडफाँड गर्नु पर्यो। त्यो सांसद बाँडफाँड गर्दाखेरि त्यो सांसद चाहिँ काङ्ग्रेसलाई 60 पर्ला, एमालेलाई 60 पर्ला, माओवादीलाई लगभग लगभग 40 पर्ला, होइन? त्यो कित्तामा बाँडफाँड गर्दा त्यो सबैले जित्छ भने त यो देशमा ग्यारेन्टी छैन नि। अब त जनता त लाटो छैन। त्यस कारणले राष्ट्रिय स्वतन्त्र पार्टीले कोहीसँग सहकार्य गर्दैन। राष्ट्रिय स्वतन्त्र पार्टीले एक्लै एक्लै यो पार्टीहरूसँग मिलेर आए पनि हामी चाहिँ लड्ने हो। यो चाहिँ महाधिवेशनमा म चाहिँ स्पष्ट धारणा नै त्यही राख्छु, होइन? दोस्रो कुरा अहिले जस्तै के कुरा भएछ भनेदेखि अब त्यो रूपन्देही क्षेत्र नम्बर 3 मा अहिले अब होइन, दीपक बोहराजी त अब उहाँ मन्त्री पनि पटक पटक हुनुभएको, उहाँले त्यो ठाउँमा विकास त अलिअलि गर्नुभएछ, तर त्यहाँको जनताको लागि। तर अहिले अघि फेरि अभय थापाकै कुरामा आयो, उहाँ त्यहाँ पनि पार्टी मिल्यो भने पार्टी मिलेर केही हुँदैन। हामी चेतनशील व्यक्तिहरूले के भन्नुपर्छ भनेदेखि लिडर सांसद पठाएपछि केन्द्रमा के गर्छ, त्यो सांसदको जिम्मेवारी के हो भन्ने कुरा चाहिँ सम्झाउन सक्नु पऱ्यो क्या पब्लिकलाई, त्यो ठाउँको पब्लिकलाई। त्यो ठाउँको पब्लिकलाई सांसद पठाएपछि सांसदको काम हो न्याय कानुन बनाउनुको लागि सांसद पठाएको हो। सांसदले तपाईँको जिल्लामा यत्रो विकास भएभरको बजेट बोकेर आउँदैन। विकास ल्याउने त त्यहीँ स्थानीय तह र के अरे प्रदेशहरू हो, तिनीहरूले बाँडफाँड गरेर विकास ल्याउँछ क्या। केन्द्रमा पठाएको सांसद त अहिले भन्छ होला, यहाँ त्यत्रो एक दुई तिहाईको सरकार छैन, मिलिजुली सरकार त चलाएछ, तर त्यहाँ बसेको सांसदहरूले त रुल्स त लेखिरहेछ नि त, कानुन बनाएको बनाएकै छ। त्यो कानुनलाई बनाउँदा के गर्यो, कुलिङ पिरियडहरू जस्तो पनि हुनु भएन। त्यस्तो कुलिङ पिरियडमा चाहिँ गद्दार गर्ने ती हुन्छ नि सचिवहरू, ती टाइमहरि खतिवडाहरूलाई चाहिँ अब कारवाही गर्नुको लागि हामीले चाहिँ अगाडि बढ्नु पर्यो साथीहरू। अब यहाँ त हेर्नुहोस् त, तपाईँको मन्त्रालयको सचिव र कुलिङ पिरियडको लागि र टाइमहरि खतिवडा दुईजना मिलेर त अहिले यत्रो देशको बेइज्जत गर्नु भएन, सारा देशको लागि बेइज्जत भयो नि त। यो कुन चाहिँ देशमा घटेको घटना छ? यो सानोतिनो कुरा हो यो। तपाईँ हामीलाई यहाँ त राजनीतिक बहस मात्रै भयो। ल, यो कुलिङ पिरियड भनेको कुलिङ पिरियडमा भएको एउटा लेखिसकेको ऐनलाई बाटोमा लाँदा लाँदै चेन्ज गर्नु भनेको यो सानोतिनो हो? यो त एउटा जिउँदै मान्छेलाई एक ठाउँमा लाँदा लाँदै बाटोमा मारेर लगेको बराबरै हो नि त। यो त हत्या हो। यो त सिङ्गो देशको लागि तपाईँ हामीले मारेको हो। यस्तो कुराहरूमा तपाईँ हामी बहस गर्ने कि नगर्ने? अब हिजो टाइमहरि खतिवडाले, रामहरि खतिवडाले के भन्यो भनेदेखि मेरो गल्ती छैन अरे। एउटा चाहिँ नि लेखा समितिको सभापति जस्तोले त्यत्रो विधान लेखेर बाटोमा लाँदा लाँदै चेन्ज गरेर सांसद पार्लियामेन्टमा पुर्याउनु भने यो कतिको खतरा। ल, हेम थापाजी यहीँ हुनुहुन्छ, अजय सर त्यहीँ हुनुहुन्छ। तपाईँ हामीलाई त जिउँदै मारेन यिनीहरूले।
आखिर कर्मचारी र एउटा चाहिँ नि सभासद सभापति मिल्दाखेरि बाटैमा त्यत्रो सांसदले लेखेको चाहिँ नि संविधान विधान नै मारेर अर्कै बनाएर लाँदो रहेछ त। यसमा हामी गम्भीर हुने कि नहुने? यहाँ म त यो त संसारमै नभएको घटनाहरू त यो त अहिलेसम्म मैले होइन 22 वर्ष यो बेलायतमा बसेको कुनै देशमा भएको रेकर्ड सुनेको छैन। यो कतिको लज्जाको विषय हो। बाफरे, एउटा रातमा संविधान लेखेर ऐन लेखेर अब पार्लियामेन्टमा पास हुने बेलामा चेक गर्दा अर्कै संविधान अर्कै विधान। त्यसले त भोलिको दिनमा ल तपाईँ हामी जस्तो अभियन्ता भएर चाहिँ नि अब यसरी टिकटकमा लाइभ बस्ने त्यसलाई तत्कालै जेल हालिँदैछ भनेर लेखेको भए पनि त हुन्थ्यो त, बोल्नु नपाउने त्यस्तो व्यक्तिहरूलाई कारवाही गर्ने कि नगर्ने? यहाँ यस्तो कुराहरू छ क्या। अब जस्तै सागर ढकालजीलाई रूपन्देही क्षेत्र नम्बर 3 बाट जिताउँदा देशले के पाउँछ भनेदेखि तपाईँ हामी सिंहको देशको हो साथीहरू। एउटा विज्ञ मान्छेलाई अघि उहाँ स्वर्णिम ओग्लेजीको कुरा गर्नुभयो। स्वर्णिम ओग्लेजी आउँदा के अरे राष्ट्रको स्वर्णिम ओग्लेजी जतिको पढेको विज्ञ भनेको अहिले संसारमा लगभग लगभग कोही पनि छैन, साँच्चीकै हो। उहाँ त अमेरिका होस् कि बेलायतमा होस् कि यो अस्ट्रेलिया जुनसुकै ठाउँमा अहिले काम गर्यो भनेदेखि लगभग लगभग वर्षको चाहिँ 1 मिलियन पाउन्ड जस्तोमा चाहिँ उहाँलाई चाहिँ काम पाउँछ। त्यो सानोतिनो लिडर पाएको त होइन, तर त्यस्तो व्यक्तिहरूमा अहिले सागर ढकालजीलाई रूपन्देही क्षेत्र नम्बर 3 बाट जितेर रूपन्देहीको जनतालाई मात्रै फाइदा हुने होइन क्या। त्यस्तो व्यक्तिहरू आइसकेपछि भोलि कानुन लेख्नुको लागि त्यो कानुनले हामीलाई राम्रो हुन्छ। यस्तो कुराहरू बुझ्नु पर्यो साथीहरू। त्यस कारणले गर्दाखेरि म चाहिँ के भन्छु भनेदेखि अहिले फेरि अघि अर्को कुरा के आयो भनेदेखि जस्तै तपाईँहरू जस्तो अभियन्ता, तपाईँहरू जस्तो नाम चम्किएका यी हिराहरू तपाईँहरू पार्टी पार्टी फेरि आफू आफै पार्टी खोलेर हिँड्दा त त्यहाँ त कमजोर हुन्छ। त्यो त एउटा टक अफ वार तानेको जस्तै भयो नि त, होइन? टक अफ वार तान्दा तपाईँको 5 जनाको टिमले तान्नु र 100 जनाले तान्नुमा तपाईँलाई कति भर पर्छ ल भन्नुहोस् त। यो कुराहरू बुझ्नु पर्यो क्या। पार्टीले पार्टीलाई डाल्नुको लागि पार्टी चाहिन्छ, व्यक्ति मिलेर व्यक्ति व्यक्ति मिलेर हुँदैन। त्यस कारणले पार्टीलाई डाल्नुको लागि पार्टी नै चाहिन्छ। त्यसमा तपाईँहरू अभियन्ताजीहरू नाम चम्किएका यी अब बालेन खड्काहरूको कति नाम लिनु, सबै एकमत हुनु पर्यो, एउटै किताबमा आउनु पर्यो। अहिले हाम्रो डाक्टर सोनेम ओग्लेजीले पनि आज पनि केन्द्रमा त्यही कुरा गर्नुभएको छ। अनि यी एमाले र काङ्ग्रेसका साथीहरूले प्लिज यो चाहिँ नगरिदिनुहोस् है। त्यो भिडियोलाई काटेर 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 लास्टमा अब सभापति मैले जिम्मेवारी लिन्छु भन्ने खालको भिडियोहरू चाहिँ बनाएर सामाजिक सञ्जालमा त्यस्तो खालको गदर काम चाहिँ नगरिदिनु। किनभने उहाँ हामी सबै देश बनाउने कुरामा बहस गरिरहेका छौँ। किनभने देश बन्यो भनेदेखि मेरो मात्रै बन्ने होइन, तपाईँ एमालेको पनि बन्ने हो, काङ्ग्रेस पनि होइन।
ल अब कन्क्लुजनमा आउनु त तपाईँलाई म लास्टको 2 मिनट राखिदिउँला अहिले।
त्यस कारणले गर्दा ल म कन्क्लुजनमा आएँ। त्यस कारणले तपाईँ हामी मिल्नुपर्छ साथीहरू, मिलेको जति फाइदा कहीँ पनि छैन।
कन्क्लुजनमा आएर
त्यस कारणले राष्ट्रिय स्वतन्त्र पार्टीले यो 84मा पनि सकेसम्म त्यो तीनैवटा पार्टी मिलेर चुनाव लडोस्, त्यसको लागि एक्लै लडिन्छ। त्यसमा चाहिँ जनताले हामीलाई हर पल सहयोग गर्छ। साथीहरू तपाईँहरू चाहिँ कतै पनि हतोत्साहित नहुनु। धन्यवाद।
ल दाइ, अब कन्टेन्ट त चाहिएन हाम्रो हेम थापा दाइलाई सबै कुरा थाहा भयो। अब दाइ कुनै पार्टीबाट हुनुहुन्न, म जस्तै एकदम खरो दह्रो विचार राख्नुहुन्छ उहाँले चाहिँ। अहिलेको विषयवस्तु समसामयिक समेट्नुहुन्छ।
अजय दाई, अजय दाई, यो छिरिङ दाईलाई केही भन्न मन लाग्यो मलाई।
अहिले नभन्नु भाइ, अहिले नभन्नु, मान्छेहरू धेरै सुनिरहेको छ।
तपाईँहरू पनि 84मा आउनुपर्छ है, त्यसरी बोलेर पाइँदैन, 84मा आउनुपर्छ खबरदार। अहिलेबाट फेरि त्यहाँपछि फेरि आएन भने टोक्न सुरु गर्छ हामी। 84मा आउनु पर्यो
ल अब
त्यसो भए म अहिले तोकिदिन्छु है साथीहरू, म राष्ट्रिय स्वतन्त्र पार्टीलाई म एक शब्द मात्रै भनिदिन्छु।
नेपाल।
म राष्ट्रिय स्वतन्त्र पार्टीलाई
2 महिना पहिला आउनु पर्यो, 2 महिना।
होइन, 84मा चुनाव भोट माग्नु त म आउँछु, तर मैले क्यान्डिडेट सांसदको लागि भोट हाल्नु नाम दिनु नभ्याउने भयो 3 महिनाले गर्दाखेरि 79मा चाहिँ म तपाईँहरूलाई पक्का सांसदै भएर देखाइदिन्छु। ल, सांसदै भएर देखाइदिन्छु। ल, म यहीँबाट घोषणा गर्दैछु है।
रहेछ। ल ल
यति चाहिँ म तपाईँहरू, तर 84मा म तपाईँहरूसँग आउँछु।
स्टार्ट गर्नुहोस् ल। अरू सब अब उहाँलाई भारी पुगिसक्यो, अहिले सांसदै बन्न आउने भइसक्यो, सकियो भने कुरै भोट मात्र हाल्ने भन्नु खोजेको थिएँ। ल दाजु नमस्ते।
सबैजनामा 10 औँला जोडे नमस्कार है, नमस्कार।
नमस्ते दाइ, नमस्ते।
हाम्रा आङ छिरिङ भाइ हुनुहुन्छ अथवा दाजु, एनिवे भाइ भन्छु अन्यथा न।
भाइ, म भन्दा नि 4 वर्षको भाइ दाइ।
भाइ
तालु मात्रै खुलेको हो क्या?
उहाँको एउटा
42 वर्ष मात्रै हो, 44।
उहाँको शब्दलाई एउटा मैले जानकारी गराउन मात्रै चाहेँ। म अभियन्ता होइन, अभियन्ता र समाजसेवीमा डिफ्रेन्ट हुन्छ। हजुर त बेलायत बस्ने मान्छेलाई यो थाहा हुनुपर्छ। अर्को कुरो, यहाँ मैले कसैको त विमति र राजनीति गर्नलाई म आएको नि होइन, तपाईँहरूसँग डिबेट गर्न नि आएको होइन। खास चाहिँ अजय भाइले अघि भनिसक्नुभयो, म प्रायः जसो अलगै रहन्छु र मेरो क्षेत्र अलगै हो।
हो।
भएका व्यथितिलाई कहिलेकाहीँ सिँढी चढेर आउँछ क्या, त्यो सिँढी चढेका बेला निकाल्नु पर्दो रहेछ। म राष्ट्रिय स्वतन्त्र पार्टीको विरोधी होइन, रविको विरोधी होइन। अहिले अन्याय भयो भने अमेरिका सबभन्दा पहिला साइन गरेर पठाउने मै होला। तर यहाँ जति पनि तपाईँहरू कुरो गर्नुहुन्छ, आङ छिरिङ भाइले भन्नुभयो म अब सांसद हुनुहुन्छ, तपाईँले त 100मा 100 कुरा गरिहाल्नुहुने अरूले नि, किन हजुर त अब सांसद बन्ने भएपछि राजसभाको कुनै गल्ती तपाईँले देखाउनै हुन्न, देखाउनै चाहनुहुन्न। हेर्नु है, यो यथार्थ हो कि। दोस्रो कुरो, स्वर्णिम अग्लेको कुरा गर्नुभयो, बुद्धिजीवी ज्ञानी पढेलेखा हुनुहुन्छ, फेरि त्यहाँको सभापति स्वर्णिम अग्लेले गर्नै सक्दैन त तपाईँहरू कसरी भन्नुहुन्छ अरे त त्यस्तो व्यक्तिलाई? यो दोभाषे कुरा जनतालाई नगरिदिनुहोस् के पटक्कै, किनभने त्यहाँ 101 क्षमतावान छन्। फेरि रविलाई हटाएर सभापति बनाउनु पर्छ भनेको होइन, मैले तपाईँहरूको कुरालाई मैले त्यहाँ देखेको मात्रै हो कि भाइ बहिनीहरूलाई। अजय भाइ र म चाहिँ, अजय भाइको विचार के छ अलिअलि बुझिरहेछु, तर सबै बुझ्न सक्दिनँ, अर्काको मनमा घुस्न सकिँदैन। राष्ट्रिय स्वतन्त्र पार्टी विशुद्ध छु भनेर आउँछन्, हेम थापा त राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट माग्न भोलि आउँछ कि, विशुद्ध छु भनेर त्यहाँ देखाउनु पर्यो, हामीलाई विश्वास लाग्नु पर्यो जनतालाई, होइन नि भन्नु। किनभने मैले अस्ति नै भनेको छु, अजय भाइले 25% भन्नुभयो, 45% अरू पार्टीका जस्तै त्यहाँ पनि अराजक भाइ बहिनीहरू छिर्नुभएको छ, देखिरहनु भएको छ। तपाईँ एउटा गलतलाई खबरदारी गर्न सक्नुहुन्न भने तपाईँ भोलि देशको निर्माण गर्छु भनेर हिँड्नु जनतालाई फेरि यिनै पुराना पार्टी र दलले मूर्ख बनाए जस्तो होइन र? आङ छिरिङ भाइको इज्जत, अजय भाइको इज्जत अलग अलग हो होइन नि? सबैको इज्जत त एउटै सम्मान हुन्छ नि। बोल्ने तरिका, भाष्य, जीवनशैली अलग हुन सक्ला, तर मान्छेको इज्जत भनेको सबैको सम्मान हुन्छ, चाहे गरिब हो, चाहे धनी हो, चाहे नेता हो। कसैको इज्जत माटामा मिलाइरहेछन्, काँधमा बोकेर हिँडेका छन्, अनि म चाहिँ अब देश बनाउँछु भनेर कुर्लिनुहुन्छ। यो मैले फेरि तपाईँहरूप्रति लक्षितमा होइन, जो गलत गर्नुहुन्छ तपाईँहरू, जो आङ छिरिङ भाइ बोल्नुभयो, अघि भाइहरू बोल्नुभयो नि, तपाईँहरू जस्ताले चाहिँ राजसभाले सुधार्ने हो, बिग्रेको छ भनेको छैन फेरि मैले। तर जो जो त्यहाँ चाहिँ गएर चाहिँ त्यो अराजक बनेर राजसभालाई बिगार्न खोज्दैछन्, रविलाई बिगारेका हो, अराजक बनेर हो, धेरैमा ठोकुवा गरेर भन्छु म चाहिँ, हो हे भाइ बहिनीहरूलाई सभ्य बनाइदिनुहोस्, सरल सजिलो, अरू पनि मान्छे हुन्, अरू पनि नेपाली हुन्, अरूको नि बोल्ने अधिकार छ भन्ने गरेर एकले अर्कालाई, जस्तै उदाहरण आङ छिरिङ भाइ र म केहीमा डिबेट पर्यो, तपाईँ मलाई टन्न गाली गर्न थाल्नु भने त म त तँबाट तपाईँ त रिस गरेर टाढा जान्छु नि, सकेसम्म त तपाईँ छेउै पर्दिनँ। तर तपाईँ राम्रो मजाले सभ्य भएर आउनु भने त अह मान्छे त असलै पो हुँदो रहेछ, भोलि जोडिन्छ, भोलि त तपाईँको साइडमा आउन सक्छु के, हो कि नि त? मैले भन्न खोजेको त्यो हो। अझै भाइ र म अलिक झनक्क हुँदा रहेछौँ, मैले देखेँ हिजो अस्ति हामीले बोलेको कुरा कोही कोहीले बुझ्दिँदैनन् कि हाम्रो भाष्य झनक्क हुन्छ, त्यतिखेर चाहिँ यसले विरोध गर भनेर तमास गरिहाल्छन् कि। त्यो हाम्रो झनक्कको पाराले हामी पनि बिग्रेका हौँ, झनक्क त्यति गरिहाल्नु हुँदो रहेछ।
होइन त अब बुझ्नेले त बुझिदिन्छ, नबुझ्नेले त ए तमास गरिहाल्छन् कि, यो मैले बुझिसकिरहेको छु। फेरि पनि हजुरहरूलाई शुभकामना।
तपाईँले 45% भन्दाखेरि त कुरै सक्यो दाइ, मैले 15% भन्दाखेरि तलबाट हार्दिक श्रद्धाञ्जली आयो दाइ मलाई।
होइन, मलाई त्यो होइन, मैले त भोगेको छु नि भाइ, यो त म त जिरो ग्राउन्डबाट मैले हेरेको छु भाइ बहिनीलाई।
15% मात्रै बसेको छु मैले दाइ, कसम भनेको दाइ यार।
यो तपाईँहरूले चाहिँ त्यसो भन्ने चाहिँ होइन के, प्लिज। हाम्रा उहाँहरू शुभचिन्तक र परबाट हामीहरूलाई निहाल्ने दाजु हुनुहुँदो रहेछ। हामीहरूको केही कमजोरी छ, हामी सप्रिनु पर्छ भन्नेमा चाहिँ जाने हो। हेम थापा रिस गरिस् तँलाई रिप, त्यो होइन के। अझै त चाहिँ रासपालाई रविलाई रिस गर्ने रिप भन्दै कुद्यो भने त्यो तपाईँलाई घाटा कि मलाई घाटा?
खै
अझै र म त स्वतन्त्र छौँ, हामीहरूलाई त रिप लेख्नु पो केही परेन र घाटा त हामीसँग जोडेका बीसौँ मान्छे तपाईँहरू टाढा भयो।
अनि अनि
एउटा हेम थापा होइन, अहिले हेम थापासँग लगभग 50% भाइ बहिनी जोडिनु भएको छ।
के भने
त्यसमा आदि गर्दा पनि 25% मान्छे तपाईँहरू दूर हुन्छ।
हो
हेम थापालाई गाली गर्नुहुन्छ, अजयलाई गाली गर्नुहुन्छ, अथवा आङ दाजु भाइलाई गाली गर्नुहुन्छ। गाली गर्ने काम बन्द गर्नुहोस्। म उदाहरण फेरि दिन्छु मेरा भाइहरूलाई। एकजना के अरे बस्नेत बहिनी, दिमाग त अब बुढो भयो गइहाल्यो, रमा बस्नेत बहिनी, अनि हाम्रो एकजना विदेशमै विदेशीमा बिहे गर्ने बहिनी, यो बिर्सेँ म के, उहाँ त्यो बहिनीले चाहिँ गर्न खोज्ने काम चाहिँ राम्रै थियो।
होइन, रमा बस्नेत। ए आशिका, आशिका
आशिका बहिनी बारम्बार भनेको छु, उहाँको गर्न खोजेको कामलाई म सम्मान गर्छु, तर तरिका र शैली चाहिँ पुरा अराजक
अराजक, सही हो, सही सही।
अराजक। अनि यो रमा बहिनीको हेर्नुहोस्, अहिलेको भाष्य के छ भने आङकाजी भाइ, आङ छिरिङ भाइ, रवि बालेन र हर्कलाई समर्थन गरेपछि अरूलाई जे भने नि भयो, हामी हिरो भयौँ भन्नेमा छ यो भाष्य गएको छ। हामी यो युवा वर्ग यो नगरिदिनुहोस्। अघि मैले भने हामी नि त्यो देशका नेपाली हुन्, अरू नि त्यो देशका नेपाली हुन्, उसको बोल्ने र बाँच्ने अधिकार छ भन्नुभयो। 3 करोड छन्, सबै रासपा हुन्, रविलाई नै समर्थन गर्छन् भन्नेमा नि नजानुहोस्। उनीहरूलाई ल्याउने हो फकाएर, आफ्नो हरेक कुरा देखाएर। कसैको चरित्र हत्या हुन्छ, कसैलाई गाली गरिन्छ, अनि उहाँलाई त्यहाँका केन्द्रीय सदस्य भाइ बहिनीहरू कहाँ थापेर आशिका बहिनी र रमालाई हिँडिराख्ने भएको छ। यो गलत हो कि होइन? रमा बहिनीलाई आशिका बहिनीलाई भन्ने हो कि तपाईँहरूले यहाँ गर्ने यो नगरिदिनुहोस् प्लिज, बहिनी हो यसो नगरिदिनु भन्ने हो नि। ठिक गर्यौँ, देख्लास् पख्लास्। अब जसको चरित्र हत्या गरेर उफ्रिआएछ त्यो चाहिँ यसले गलत गर्यो। जो चाहिँ अर्कालाई चरित्र हत्या गरेर पुलिसले पक्रिन्छ उसले चाहिँ गलत गरेको हुँदैन। यी भाषाहरूलाई हजुरहरूले बुझ्नु होला, यो मेरो विरोध होइन। तपाईँहरूको शुभचिन्तक, तपाईँहरूको म बारम्बार भन्छु, पुराना दल टेस्टिङ भइसकेका छन्, नेताहरू टेस्टिङ भए, रासपा टेस्टिङ भएको छैन। रासपालाई जिताएर एकचोटि रासपाले राज्यको चाबी लिनुपर्छ भन्ने हेम थापाको नि लक्ष्य हो। यसमा स्वर्णिम वाग्ले जस्ता ज्ञान र बुद्धिजीवी नेपालमा कम्ती होलान्, तर राज्य चलाउनलाई पढेर मात्रै हुँदैन, अनि 200 मिलियन डलर खान्छु भनेर मात्रै राज्य चल्दैन। यो पनि तपाईँहरूले जान्नुपर्छ कि हर्क साङपाङ आयो भने स्वर्णिम वाग्लेको भन्दा धेरै राम्ररी देश चलाउँछ। लेखेर राख्नुहोस् यहाँ के भन्थ्यो हेम थापाले, त्यति क्षमता र देश चलाउन लागि त्यति छ हर्क साङ। कुलमान घिसिङ, बालेन, रविको नि एकदम क्षमता छ। फेरि स्वर्णिम वाग्लेको छैन भन्न खोजेको होइन है, पैसापट्टि जोडिरहेको कुरो मात्रै हो। एकदम सबै 101 छन्। तपाईँहरूले मेन कुरो भनेको जुन गलत छ, ऊ आङछिरिङ भाइको मैले धेरैचोटि सुनेको छु, यहीँ पनि अन्त पनि जोरदार आवाज रहेछ। यो आवाज चाहिँ गलतमा खबरदारी, सहीमा सहयोगी आवाज बनोस् भाइको र अरू भाइहरूको पनि। मलाई धेरै धेरैले आङछिरिङ भाइ रवि विरोधी भन्छन्, यहाँ भाइ बहिनी धेरै होइन। रवि भाइसँग मैले दिनमा 3 खेपसम्म कुरा गर्थ्यौँ, हजारवटा लाइभ गरेको छु।
7,70,000 सबैभन्दा 3 करोड नेपालीमा सबमा पहिला रवि माधव सहयोग गर्ने हेम थापा हो। दीपक बोहरा र रवि नामैमा पठाएको छु। त्यो विरोधी हुन्छ। जुन गलत बाटोमा जान्छ खबरदारी गर्ने चाहिँ राक्षस, जो चाहिँ गलत गरिरहन्छ ऊ चाहिँ भगवान। यो भाषा युवा वर्गबाट हट्नुपर्छ, अनि मात्रै हामी नेपाल र नेपाली सुख पाउँछौँ। यो चाहिँ लेखेर राख्नुहोस्। हामी सबभन्दा बढी अहिले व्यक्तिवादीमा 21औँ शताब्दी युवाहरू व्यक्तिवादीमा जानुभएको छ, पार्टीवादीमा। देश र जनताको कुनै मतलब छैन। अनुहार कहाँ छ, भिड कहाँ छ, अराजक कहाँ छ, त्यहाँ मात्रै बढी घुस्रिने भयो। सत्य आवाज निक्लिनै सक्दैन। निक्लेपछि गाली खाइन्छ भन्ने डरले हो कि भ्युज घट्छ भन्ने डरले हो कि पैसा कमिँदैन भन्ने डरले हो, यो चाहिँ मैले जान्दिनँ। म यस्तो राजनीतिज्ञ नि होइन। जुन कुरो यहाँ आएर अलिकति बोल्छु म चाहिँ एउटा
दाइको कुरालाई मैले अलिकति करेक्सन गरेँ हेम दाइ। जेसुकै भन्नुहोस्, तपाईँ कम आउनुहुन्छ, तल देखेपछि म तान्छु। किसिम के लाग्छ भने दाइ र मेरो वैचारिक कुराहरू लगभग सबै कुरा मिल्छ। अलिकति तातो रिस उठ्छ, गल्ती गरेकै हुँदैन, च्वास भनेपछि रिस उठ्छ क्या। रिस उठेपछि मलाई चाहिँ पर्सिको दिन त्यो आवेग पोखौँ होइन, अन the spot तुरुन्तै जुध्नु पऱ्यो पनि मर्नु पऱ्यो पनि म चाहिँ भिड्न तयार। म पनि त्यही विचारको, दाइ पनि त्यस्तै हुनुहुन्छ ठ्याक्कै। अनि दाइले जुन कुराको दुईवटा कुरा निस्किनु भयो त्यो कुराले निकै कन्ट्रोभर्सियल मैले खेपेको हुँ दाइ है। र बस्नेत बहिनीलाई जुन दिन समातियो त्यसको 2 दिन अगाडि नै तपाईँको सामाजिक सञ्जाल पुरा भरि भराउ भइसकेको थियो, कसैको खाली थिएन त्यहाँ होइन। सबैभन्दा बढी कुदाउने चाहिँ रासपाकै साथीहरू हो, हामीलाई राम्रोसँग थाहा छ। मेरो अहिले 75% फलोवर्स रासपाकै साथीहरू हो। म किनभने रवि लामिछानेको अभियानमा पोखरासम्म गएँ, त्यो दिनदेखि भिडियो उठाएको उठाएँ, म इन्टरभ्यू दिएको दिएकै गरेँ, त्यही भएर फलोवर्स मसँग बेसी हुनुहुन्छ उहाँहरू। अनि मसँग त आइहाल्छ उहाँहरूको भिडियो फोटोहरू। अनि त्यसमा आइसकेपछि मलाई चाहिँ के भन्यो भने ल अजय श्रेष्ठ तपाईँले चाहिँ तुरुन्तै रमा बहिनीको बारेमा चाहिँ बोलिदिनु पर्यो भनेर भन्नुभयो है। अब मैले तथ्य पनि थाहा छैन, सत्य पनि थाहा छैन, के हिसाबले पुलिसले समातिएको छ, अब भनेको छ ऊ खानेको फलाना खाने भनेर एकदम कटाक्ष गरेर व्यक्तिगत हिसाबले सबै एमाले जतिलाई सबैलाई गाली गरिदिएछ। अब एमालेमा पनि भने होला नि 20-30% राम्रो होला, अब तिनका के गल्ती छ त्यो सबैलाई एउटै बकेटमा हालेर व्यक्तिगत त्यो कुरा मलाई खासै मन परेको थिएन। तैपनि म चाहिँ यस्तो कुरा गर्दिनँ साथीहरू। म काठमाडौँमै छु, साइबर ब्युरो मेरो पसलदेखि जम्मा 1.5 किलोमिटरको दुरीमा मात्रै छ। म त्यहाँ 1.5 किलो पनि छैन होला, त्यही 1 किलो 700 मिटर चान्चुन छ। त्यहाँ गएर म बुझेपछि मात्रै म यो कुरा बाहिर ल्याउँछु भने। अनि 2 दिनपछि म साइबर ब्युरोमा गएर सही साहबसँग मैले भेटेँ, मुद्दा मेन हेर्ने सही साहबसँग, दुईवटा मुद्दा हेर्ने असै सही साहब पनि आउनुभयो। अनि त्यो एसपी साहबसँग मैले कुरा गरेँ, भेषराज हुनुहुन्छ उहाँ चाहिँ। अनि किन हो सर यार तपाईँहरूको पालोमा त जे भए पनि तपाईँ त जनसेवामा चाहिँ त्यत्रो डिएसपी भएर जानुभएको, हामीसँग प्रत्यक्ष भेटघाट तपाईँको भइरहन्थ्यो, हामीलाई अलिक अप्ठ्यारो पर्दाखेरि जनसेवामा नै जाने हो, हामीलाई अप्ठ्यारो त नपर्ने, कहिलेकाहीँ ट्राफिक साफिकको लफडामा पर्ने। अनि त्यहाँ उहाँसँग मेरो राम्रोसँग चिनजान थियो। अनि मलाई त्यहाँ गएपछि थुक्क तिमी पनि हावामै आयो होइन, ए तिमी पनि त्यस्तै रहेछ है मान्छे, अलिकति वैचारिक भनेर भनेको थियो अजय भाइ, तर होइन रहेछ क्या, तिमी यो कुरालाई सिधै ल्याएर भनेर मलाई प्रश्न तेर्साइदियो। के चाहिँ गल्ती गरेको दाइ सर भनेर भनेको उसले मलाई टक्क भिडियोहरू देखाउन थाल्यो कि यस्तो रहेछ कि चिनी चियापत्ती त्यो लसुन प्याज सबै टाकटुक भएको त्यो फुटेज काटेर राखेको रहेछ तपाईँको प्रहरीले चाहिँ त्यो केसमा समातेर रहेछ। त्यो बोल्नु त्यो सानो स्वरले सुनाइदिएको मलाई कानमा मात्रै, ओ माई गड यस्तो भन्नु सक्छ भने। त्यो कुरामा मलाई त के त्यहाँबाट फ्याट्टै त्यो कुरा अब भयो दाइ भयो, मलाई योभन्दा बढी नसुनाउनुहोस्, ल ठिक छ, कानुनी कारवाही अनुसार बहिनीले गल्ती गरेको छ भने गल्तीको सजाय भोग्ने हो, बहिनी त्यहाँबाट निस्किने हो र साँच्चीकै उसले गल्तीको रियलाइज गर्नुपर्छ र म भोलि मलाई पनि पुलिसले समाउन सक्छ। मैले त्यस्तो खालको चाहिँ अराजक किसिमले समाज भड्किने गरी तपाईँको चाहिँ यो समाजमा द्वन्द्व ल्याउने किसिमको व्यक्तिगत चरित्र हत्या गर्ने गरी अजय श्रेष्ठले भनेको रहेछ, आफू भाइरल हुनलाई फलोवर्स भ्युवर्स बढाउनलाई त्यसो भनेको रहेछ भने मेरो लागि कोही पनि बोलिदिनु नआउनुहोस् प्लिज। सबैभन्दा पहिला चाहिँ त्यहाँ कुन केसमा चाहिँ मुद्दा हालेको छ त्यो मुद्दा हेरिदिनुहोस् क्या तपाईँहरूले। मुद्दा हेरेपछि पुलिसलाई त्यो अधिकार छैन यार, पुलिस पनि कानुनभन्दा मुनि नै हो क्या, उहाँलाई तुरुन्तै केस लाग्छ पुलिसलाई, पुलिसले चाहिँ हामीलाई त्यसरी समाउनु पाउँदैन। त्यस कारणले गर्दा मुद्दा के के चिजमा दायर भएको रहेछ त्यो हेर्नुहोस्। मैले त दायर भएको मुद्दाहरू सबै हेरेँ अनि आइसकेपछि ल ठिक छ, मैले चाहिँ के घोषणा गरेँ भने मैले पनि उहाँले जस्तै बोल्यो भने च्याप्प समाउनु ल्याउनुहोस्, मलाई चाहिँ बचाउ गरेर कोही पनि नआउनुहोस्, म गल्तीको सजाय भोगेर मात्र आउँछु है, तर यस्तो बोल्ने कसैलाई अधिकार छैन भनेर म त्यहाँबाट पनि आएँ। बाहिर आएर पनि उहाँहरूलाई त्यही भने, बहिनीले भन्नु नहुने कुराहरू धेरै भनेका रहेछन्, तर यहाँ रवि लामिछानेको लागि हाई हाई गरिदिने मात्रै भइदियो भने चाहिँ सबै सक्यो के, जुरुक्कै उठाउने त्यो हो त। मलाई त डर कहाँ लाग्छ भने ती बहिनीलाई लगेर केन्द्रीय सदस्य पो बनाउने हो कि भोलि रासपाले, भोलि एउटा ठाउँबाट अब पाइसक्यो पद, यही हो रासपा। यो कुरालाई तपाईँहरूले कहिले पनि क्लियर गरेन भने त्यो रासपा हामी यति धेरै नजिक थियो, हामीले टाढा लगेर राख्नुपर्ने हुन्छ, यो चाहिँ होइन है भनेर मेरो मुद्दा नम्बर 1 यो। अर्को पछिल्लोचोटिमा क्विन सिस्टरसँग मेरो एकदम लफडा चल्यो अस्ति बिहान। लफडा चाहिँ कसरी चल्यो भने म माथि चाहिँ हतपत जाँदै जाँदिनँ, कसैको आए म मरेकै जाँदिनँ। म क्विन सिस्टरको र त्यो एक दुईजना साथीहरूकोमा चाहिँ म जान्छु र त्यहाँ जाने क्रममा चाहिँ म बिहान 8:30 बजीतिर चिया खाएँ, अनि यसो हेरेको नोटिफिकेसन आइहाल्छ, अनि ट्याक्क लाइभ बलेर बसेको रहेछ। अनि ट्याक्क क्लिक गरेँ, सुनेर बसेँ। सुनेर बसेपछि त्यहाँ चारजना जति घन्टीका साथीहरू लिएर आएको रहेछ। घन्टी मित्र मैले भनेको छ नि, मैले त कति भनेको छु भने घन्टीलाई सघाउने घन्टी नै हुन्छ क्या, किनभने त्यो भित्र पनि अति अराजक मान्छेहरू छ, त्यो चाहिँ तपाईँहरूले सम्हालिनुपर्छ है भनेर मैले भनेँ। म यसो हेरेको एउटा रहेछ बिचरा माओवादी विचारलाई बोकेर हो कि के हो थाहा छैन मलाई। उसले के भनिराखेको छ भने बहिनी, अब चाहिँ हर्क साम्पाङले एक ठाउँबाट, कुलमानले एक ठाउँबाट भएन भने यो तिनजना शक्ति चाहिँ एउटै शक्ति भएर आउनुपर्छ। रवि लामिछाने किता ठिक छ, उहाँ चौथो शक्ति भयो, पाँचौँ शक्ति भएर अर्को आउनुपर्छ भन्दाखेरि यसो किन गर्ने, उसो किन गर्ने, सबैजना त्यहाँ चाहिँ कुलमान सुलमान ल्याएर चाहिँ हाल्नुपर्छ घन्टीघरमा, रासोबाट आउनुपर्छ भनेर जबरजस्ती तरिकाको कुरा गर्दो रहेछ। अनि फेरि भन्छ, फेरि के भन्छ भने म चाहिँ फेरि एकदम स्वतन्त्र मान्छे हो है, म कुनै पार्टीको क्रियाशील सदस्य पनि होइन, म कुनै पार्टीको मान्छे पनि होइन, केही पनि होइन, म चाहिँ त्यो अजय श्रेष्ठ जस्तै हो, स्वतन्त्र मान्छे हो, मलाई केही छैन भनिदिन्छ। फेरि नाम पनि मेरो गएको छ। फेरि घन्टीको त्यो उता गर्दाखेरि घन्टीले अलिकति चिसीको घन्टीमाथि केही भयो भने बुरुक बुरुक उफ्रिन्छ। त्यसपछि त्यो तिन चारजना घन्टीका साथी ल्याएर ठोकेको ठोकेको गरेर बोल्न पनि सकेन बिचरा, झारिदिनै जाने। अनि मलाई बेसरी रिस उठ्यो क्या। त्यसपछि मलाई रिस उठ्यो, म ठ्याट्ट चाहिँ अनि माथि चढेँ। चढेपछि मैले सबैभन्दा पहिला प्रश्न राखेको, पहिला यो लाइभ चाहिँ स्वतन्त्र हो कि घन्टीको लाइभ हो मलाई भनिदिनु पर्यो भने, यो स्वतन्त्रको लाइभ हो। स्वतन्त्रको लाइभ हो भने घन्टीका मान्छेलाई किन चाहिँ उसले भनेको कुरा ठिक छ त, उसको आफ्नो इच्छाको कुरा हो। चारजना मान्छे एउटा शक्ति भएर आएको छ भने ल ठिक छ, उसलाई उठ्न देऊ न त, किन रासपामै आएर उठ्नुपर्छ भन्ने छ र? रासपाभित्रमा पनि 15% मान्छेहरू बिग्रेको छ है। ती 15% मान्छे चाहिँ को छ भन्दाखेरि अर्को घन्टीकोले मलाई के भन्यो, तँलाई थाहा रहेछ त, 15% मान्छे निकाल न त ल, को रहेछ, यो पनि रासपा सघाउन आएको हो, यो अजय भन्ने मान्छे अराजक हो भनेर मलाई ड्याङ्गै भनिदिइहाल्यो। भनेपछि मलाई झनक्क रिस उठिहाल्यो। मैले फोहोर मैला छ भने क्लियर गर, तिम्रो रासपामा अवसरवादीहरू आएको त्यसलाई क्लियर गर, हामी जस्तो लाखौँ मान्छेलाई आउने इन्भाइरोमेन्ट हो। तर मैले चाहिँ पहिलो चाहिँ यो लाइभ स्वतन्त्र हो कि घन्टीको लाइभ हो भने त स्वतन्त्र, स्वतन्त्रको लाइभ हो भने किन चाहिँ तिमीले चाहिँ त्यो मान्छेलाई त्यसरी ठोक्छौ? किन एउटा मान्छेले विमतिको कुरा ल्यायो भने छजना घन्टीका साथीहरू माथि उठाएर ती मान्छेलाई हान्छौ त? यही हो त स्वतन्त्रको लाइभ? यो त कसरी स्वतन्त्र भयो? यो त घन्टीको लाइभ भयो नि त भन्यो। अनि मैले चाहिँ अबदेखि चाहिँ के गर्नु पर्यो भने स्वतन्त्र भएपछि म जतिको मान्छेले दुईजना माओवादी, दुईजना रासपा, दुईजना राजसंस्थावादी लगायतका स्वतन्त्र साथीहरू माथि ल्याएर गफ गराउनु पर्यो। विमतिको कुरा छ भने ड्याङ्ग राखेर त्यसलाई चाहिँ तथ्यमा डिबेट गर्नु सक्नु पर्यो। होइन भने चाहिँ घन्टीको लाइभ हो भने ठिक छ, घन्टीको लाएर घन्टीको चिन्ह राख्ने, उहाँ चाहिँ आरएसपी घन्टी जसरी घन्टी ल्याएको छ घन्टी टक्कर राख्ने, घन्टीको हिसाबले चाहिँ मजाले बोल्ने। अब यहाँ चाहिँ रासपा घरले चाहिँ लाइभ चलाउँछ, आरएसपीले चलाउला, त्यो कमल भाइले चलाउला, को खै कहाँ गएर हामीले अहिलेसम्म जुधेको छैन, झगडा गरेको छैन। घन्टीले आफू नराम्रो त भन्दै भन्दैन नि। ल भनेको खण्डमा कि एक दुई चाहिँ मन राखिदिनलाई भन्नुहुन्छ होला, ल त्यो गर्नुपर्छ सत्त स्वत मान्छेहरूले चाहिँ। नभए चाहिँ त्यहाँ बसेर एउटा मान्छेले चाहिँ खोल चाहिँ घन्टीको, के अरे स्वतन्त्रको, भित्री गुदी चाहिँ सबै घन्टीको भएपछि त्यो त लाइभ त घन्टीको नहोला नि, के अरे स्वतन्त्रको लाइभ नहोला नि। यसरी स्वतन्त्रको चाहिँ कुरा अलिकति बाहिर ल्याएर आफू चाहिँ स्वतन्त्र भयो भनेर भनौँ नभन, तर घन्टी हो भने घन्टी नै गरेर चलाउनु, स्वतन्त्र हो भने स्वतन्त्र ल्याएर चलाउनु, आफूलाई आस्था छ भने त्यो पनि कुरा राख्दा चाहिँ हुन्छ है। यस्तो मान्छेलाई चाहिँ बिच्काउनु पाउँदैन है भनेर मैले भन्दाखेरि छजना मान्छे माथि उठाएर मलाई त यस्तोसँग चाहिँ त्यहाँ भने कि मलाई त के के भने भन्यो। त्यसपछि अनि म सहन नसकेर ल ठिक छ, अब मेरो तपाईँहरूसँग विमति पनि छैन, आपत्ति पनि छैन, केही पनि छैन। र यहाँसम्म आउँदाखेरि मैले तपाईँहरूसँग यहाँसम्मको यात्रा छ, म कहिले पनि कुरा आज हेम थापा दाई चाहिँ माथि चढेको भएर मात्रै दाइले मैले सुनाइदिएको, दाइहरू कहिले काहीँ गइहाल्नुहुन्छ होइन, अब के के भन्ला कसो भन्ला, फेरि यस्ता केटाकेटीहरूसँग म जुध्न पनि चाहन्न। अनि मैले भनेको, मैले अघि पनि कुन कुनले कमेन्ट कुदाइराखेको थियो तपाईँले यस्तो भन्यो, मलाई कसैको कुरा ल्याएर कमेन्टमा जोड्ने होइन है।
एक शब्द मसँग कसैको कुरा नल्याएर जोड, तिमीलाई जानु छ भन्नु छ त्यही गर भन, मलाई मतलब छैन यो कुराहरू, मेरोबाट सक्यो भनेर मैले ब्लक स्लक पनि हाने सकेँ। तर एउटा कुरा चाहिँ के हो भने दाइ, वास्तवमा धरातल के हो आफूले सोच्नुपर्छ। हेम दाइले आफ्नो धरातल सोच्नु भएको छ, मैले आफ्नो सोचेको छु, बहिनीले आफ्नो सोचेको छ होला। तर एउटा कुरा के हो भने तपाईँलाई मैले तपाईँ भन्नु पर्यो, आफै मपाई बन्ने होइन क्या। म 100 जना भ्युवर्स माथि बसेर म सर्वश्रेष्ठ, म खतरा भन्ने भएन नि त। म आज 600-700 वटा इन्टरभ्यू दिएर बस्ने मान्छे, यो चाहिँ अब प्लेटफर्म केही पनि होइन। यहाँ हेम दाई आउनुहुन्छ, आङ छिरिङ आउनुहुन्छ, हाम्रो रासपा भाइ हुनुहुन्छ, यहाँ चाहिँ एउटा फ्यामिलियर म्याटर छ। यहाँ चाहिँ तपाईँहरूसँग बसेर गफसफ गरौँ भन्ने हिसाबले 900 1000 जनाले हामीले तलबाट सुन्नुहुन्छ, हाम्रो कुरा मजा लागेको भएर। तर कसैले
अजय भाइ, म दुई वचन बोलेर म छुटिहालेँ, बिजी भएँ कि।
एकछिन, एकछिन।
होइन, एकै मिनट, म गइहालेँ।
हेमजी, हेमजी, 1 मिनट, 1 मिनट, मेरो एकछिन नगर्नु न। हेमजी, तपाईँलाई सर्वप्रथम होइन, तपाईँ
लागेको मान्छे, तपाईँ हामी बसिरहेको मान्छे हो।
एकछिन, एकछिन है। खेमजीले एकदम राम्रो सल्लाह दिनुभयो। तपाईँलाई म एउटा अभिभावकको रूपमा लिन्छु। तपाईँलाई मैले फेसबुकमा एकदम धेरै फलो नि गरेको थिएँ, हेरिरहेको थिएँ। तपाईँको कामहरूप्रति म एकदम आभार व्यक्त गर्छु, होइन? किनभने तपाईँले मलाई राम्रो सल्लाह दिनुभयो। अघि जस्तै स्वर्णिमले किन चलाउनु सक्दैन भनेर चाहिँ मैले भनेको पालो कुर्नुपर्छ, त्यो पालो आउने बित्तिकै होइन, मैले उहाँलाई चाहिँ एक दिन चलाउनै पर्छ भनेर चाहिँ विषय।
तपाईँले गलत भाष्य दिनुभयो, चलाउन सक्नुहुन्न भनेको छैन कि।
होइन, होइन, एकदम ठिक छ। होइन, तपाईँ अप्ठ्यारो नलिनुहोस् न। यो अब तपाईँ हामीले अब त्यो बुझ्नेमा भर पर्छ, होइन? गर्दाखेरि अब सर्वप्रथम मैले तपाईँले दिनुभएको यो थुप्रै कुराहरूलाई म मध्यनजर राखेर अहिले जति पनि यहाँ जस्तै अघि अजय सरले भन्नुभयो।